आजको टपिक अलिकति डिफ्रेन्ट।
जितनी सक्सेसेस के बारे में बात की जाए, उससे इक्वल या उससे ज्यादा फेलियर्स और मिस्टेक्स की बात करनी चाहिए।
टुडे let's talk about हामी जस्तो रिटेल ट्रेडर्सको माइन्डसेट के हुन्छ र हामी कसरी ट्र्याप हुन्छौँ।
क्योंकि फेलियर्स और मिस्टेक्स जो है, एक तरीके से सक्सेस तक पहुंचने का एक रास्ता ही होती है, अगर आप गिव अप ना करें तो।
मार्केटले एउटा ठुलो र्याली दिन्छ, जसमा हामी रिटेल ट्रेडर्सहरूको पोर्टफोलियो 25देखि 100%सम्म नै ग्रो हुन्छ and then we start feeling like, "Wow, I am a profitable trader र म एकदमै ठुलो प्रफिटमा छु, अब लस भयो नि कति नै लस हुन्छ र?" त्यसपछि हामीभित्र लोभ र लालच आउँछ and then we start losing money more than we have made. 25-30%ले बढेको पोर्टफोलियो -10% हुन्छ। Yes, I am talking about current rally, जहाँ नेप्से 2030बाट बढ्न स्टार्ट हुन्छ एन्ड 3048लाई हाई बनाउँछ। आजको यो भिडियोमा हामी मार्केटले हामीलाई कसरी ट्र्याप गर्यो अथवा how we get trapped in NEPSE भन्ने टपिकमा डिस्कस गर्नेछौँ। Before starting this video, I will like to clear you that कि यो र्यालीमा I have been trapped as well, so मैले आफूलाई 90% ट्रेडरको साइडतिर राखेको छु। यस, मैले नि यो र्यालीमा मल्टिपल टाइम्स मिस्टेक गरेको छु and I accept my mistake, so यो भिडियो अपकमिङ डेजहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। Let's get into the video. The first trap of this rally अथवा भनौँ पहिलो मिस्टेक। सबै कुरा स्टार्ट हुन्छ यो र्यालीबाट। मार्केटबारे चारैतिर पोजिटिभिटी स्प्रेड हुन्छ। नेप्सेले पोलिटिकल सपोर्ट पाउँछ। ब्याङ्क इन्ट्रेस्ट रेट एकदमै लोमा आउँछ एन्ड then नेप्सेमा एकदमै ठुलो उचाल आउँछ। 3 वर्षदेखि साइडवेज बसेको नेप्से 2200को रेसिस्टेन्ट ब्रेक गर्छ। न्यू ट्रेडर्स एन्ड इन्भेस्टरसँगै 2200को रेसिस्टेन्ट ब्रेक गर्छ अनि ट्रेड लिन्छु भन्दै बसेको रिटेल ट्रेडर्स अथवा भनौँ ट्रेडर्सहरू एक्टिभ हुन्छन्। अनि बिस्तारै 5, 10, 15, 20 हुँदा हुँदै मार्केटले 29 बिलियनको भल्युम क्रिएट गर्छ, which is all time high volume. NEPSE 2800 to 3000मा हुँदा केपी ओलीले भन्छ, नेप्सेले अल टाइम हाई ब्रेक गर्छ र अल टाइम हाई ब्रेक गरेपछि हामी सँगै केक काट्छौँ। And the first trap start from here. NEPSE 3000मा पुग्यो and we retail trader still thinking कि अहिलेसम्म जसरी ट्रेन्ड आएको छ, अगाडिको दिन पनि यसरी नै ट्रेन्ड आउनेछ। Also, we retail trader get manipulated by some so called technical guruji like
र त्यसपछि मार्केट बुलै हुन्छ। दसैँभन्दा अगाडि नै हाम्रो 3500देखि 3800को टार्गेट एचिभ हुन्छ। लगानीकर्ताको लागि राम्रो नै माहौल हो। एक दुई दिन घट्नु भनेको बाई गर्ने अपर्च्युनिटी हो। आज त मैले पनि राम्रो बाई गरेको छु, अरूले पनि बाई गर्नुभयो होला भन्ने मैले चाहिँ अनुमान गरेको छु।
यता नेप्सेले 50%को राइज दिइसकेको छ, which was really big rally, and did you really think कि this was healthy rise? अहिले हामी 3000को लेभलमा छौँ र अहिलेसम्म सबै ठिक छ, प्रफिट नै प्रफिट। मार्केटमा हामी जस्तो रिटेल ट्रेडर्सहरू धेरै छन्। मार्केट एग्रेसिभली बढ्यो विथआउट करेक्सन र अझै बढ्छ कि भन्ने एक्सपेक्टेसनले we forgot one thing: market जसरी बढेको छ, त्यसरी नै एग्रेसिभ सेलिङ आउन सक्छ अथवा रिभर्सल आउन सक्छ। एज we know, जति ठुलो र्याली त्यति नै धेरै रिस्की मार्केट हुन्छ। सबैभन्दा पहिले कुरा, ट्र्यापमा फस्नु भनेको हाम्रै गल्ती हो। It was our mistake. Market टपमा पुग्दा प्रफिट बुकिङ नगर्ने एन्ड अझै ठुलो प्रफिटको लागि लोभ गर्दै विथआउट ट्रेलिङ स्टपलस हेर्दै बस्ने and the market start falling from top. अनि मार्केट 3048लाई टप बनाएर फल हुन स्टार्ट गर्छ। ट्र्याप नम्बर टू अथवा भनौँ mistake number two: ignoring indicators just because everything was positive. सबै कुरा पोजिटिभ छ, अब मार्केटले फेरि 3200को रेसिस्टेन्ट ब्रेक गर्ने नै छ स्योर, यति सोच्दैमा हामी सबै इन्डिकेटरलाई बिर्सेर जे जति स्टक छ होल्ड गरेर बस्यौँ। This was our second mistake. अब हेरौँ, इन्डिकेटर्सहरूले कुन लेभलमा सेल सिग्नल जेनेरेट गरेको छ अथवा कुन लेभलमा सेल सिग्नल दिएको छ and how we retail trader ignore that indicator अथवा भनौँ सेल सिग्नललाई हामी रिटेलर्सहरूले कसरी इग्नोर गर्यौँ त? Let's see. So let's talk about RSI, which is a key indicator. RSI भनेको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। आरएसआईले मार्केट ओभरबाउट छ कि ओभरसोल्ड छ भन्ने कुरा आइडेन्टिफाई गर्छ। If RSI 70 माथि छ भने मार्केट ओभरबाउट छ भन्ने कुरा इन्डिकेट गर्छ भने आरएसआई 50 बिलो छ भने मार्केट ओभरसोल्ड छ भन्ने कुरा इन्डिकेट गर्छ। यो त भयो बेसिक कुरा। सो अब हामी यो र्यालीसँग यो आरएसआई अलाइक गर्छौँ, मिट गरेर हेर्छौँ के के भएको थियो। मार्केट 2150को एरियामा हुँदा आरएसआई 70 माथि क्लोजिङ दिन्छ। त्यसपछि मार्केट बढ्दै जाँदा 2500को एरियामा पुग्छ। त्यति बेला आरएसआई 90को लेभलमा पुग्छ, which is very high. त्यसपछि पनि मार्केट एकदमै एग्रेसिभ तरिकाले बढिरहेको हुन्छ। आरएसआई भन्ने साइडवेज हुन्छ। यहाँ हेर्नुहोस् र यहाँ हेर्नुहोस्, यो एरिया हेर्नुहोस् र यो एरिया हेर्नुहोस्। आरएसआई साइडवेज बट मार्केट बढिरहेछ। अनि एउटा बिग क्यान्डल फर्मेसन हुन्छ, मार्केटमा फल आउँछ। त्यसै गरी आरएसआई पनि एकदमै एग्रेसिभ तरिकाले घट्छ र बट मार्केट नेक्स्ट 3 डेजमा प्रिभियस हाई ब्रेक गर्छ, बट आरएसआई भन्ने त्यस्तो एग्रेसिभ तरिकाले बढेको हुँदैन। Then again मार्केटले आफ्नो र्याली कन्टिन्यू गर्छ। अगेन आरएसआई त्यस्तो स्ट्रेन्थ थिएन। त्यसपछि back to back 3 days red candle formation हुन्छ। Then next day fall start हुन्छ र आरएसआई पनि एकदमै एग्रेसिभ तरिकाले घट्न स्टार्ट गर्छ। Now the next indicator is MACD अथवा भनौँ म्याक्डी।
म्याक्डी यही लेभलमा हुँदा बाई सिग्नल दिन्छ र म्याक्डीमा स्ट्रेन्थ अझै बढ्दै जान्छ। यहाँसम्म कुनै पनि विक सिग्नल दिएन, राइज कन्टिन्यू नै थियो। Next day red candle formation भयो र म्याक्डी अलिकति विक भयो, बट सेल सिग्नल अझै पनि दिएको थिएन। त्यसपछि फेरि पनि मार्केटले आफ्नो र्याली कन्टिन्यू गर्यो। इभन यो क्यान्डलमा नि म्याक्डीले सेल सिग्नल दिएन, थोरै थोरै विक हुँदै गइरहेको छ म्याक्डी। यहाँ हेर्नुहोस्, म्याक्डी अलिअलि विक हुँदै गइरहेको छ। लगातार 3 दिनपछि म्याक्डीले चौथो दिनमा सेल सिग्नल दियो। यहाँ हेर्नुहोस्, यहाँ सेल सिग्नल दियो। Then as market धेरै बढेको छ र धेरै पछि म्याक्डीले सेल सिग्नल दिएको छ। सो यसलाई हामी एकदमै जेन्युन तरिकाले लिनुपर्छ। यो होइन न्युजले गर्दा यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ अथवा सबै कुरा पोजिटिभ छ, कतै नै घट्छ र भन्ने एक्सपेक्टेसनलाई होइन कि हामी कहिलेकाहीँ म्याक्डी पनि फलो गर्नुपर्छ। यहाँ हेर्नुहोस्, त्यसपछि म्याक्डीले सेल सिग्नल दियो, कन्टिन्यू सेल सिग्नल अझै पनि कन्टिन्यू नै छ। हामीले यो एरियामा जति बेला म्याक्डीले यहाँ सेल सिग्नल दिएको थियो त्यति बेला हामीले सेल गरेको भए अहिले हाम्रो कति सेभिङ हुन्थ्यो। That's why MACD is one of the important indicator. And the last one EMA अथवा भनौँ मुभिङ एभरेज। म चाहिँ mainly 6 day and 15 day moving average use गर्छु। 6 डे चाहिँ एकदमै सर्ट टर्म ट्रेडिङको लागि र 15 डेज इएमए चाहिँ अलिकता स्ट्रङ मुभहरूको लागि युज गर्छु इन ट्रेडिङको लागि है, not for investment. So फर्स्टमा हामी 6 डे मुभिङ एभरेज हेरौँ। यहाँ 6 डे मुभिङ एभरेजले यतै बाई सिग्नल दिएको छ। यहाँ क्रस ओभर गर्यो, त्यसपछि यहाँ बाई सिग्नल दियो एन्ड it continue बढिरहेको छ, कन्टिन्यू यहाँसम्म आयो। त्यसपछि मार्केट एग्रेसिभ घट्यो, त्यति बेला सेल सिग्नल दियो। Then एउटा बिचमा एक दिन मात्रै यहाँ सेल सिग्नल दियो, त्यसपछि र्याली कन्टिन्यू नै रह्यो। फेरि 2 दिनपछि क्यान्डल फर्मेसन माथि नै भयो, त्यसपछि it was continue. Then यहाँ सेल सिग्नल दियो र यहाँ कन्फर्मेसन पायौँ हामीले। त्यसपछि इएमए 15 डेज, यहाँ हेर्नुहोस्, यहाँबाट कन्टिन्यू गइरहेको छ, मार्केट माथि गइरहेको छ, कुनै पनि क्यान्डलले यो लाइनलाई क्रस गरेको छैन, माथि नै सबै फर्मेसन भएको छ र एट लास्ट यो क्यान्डलले इएमए 15लाई क्रस गर्छ र यहाँ हामी सेल सिग्नल पाउँछौँ। मार्केट एग्रेसिभ तरिकाले बढेपछि यहाँ एउटा बियरिस क्यान्डल फर्मेसन हुन्छ अनि यहीँबाट हामी एउटा डाउन ट्रेन्ड लाइन तान्छौँ। हामी यहाँ थियौँ त्यति बेला सबै कुरा पोजिटिभ थियो र त्यति बेला हामीले प्रफिट बुक गरेनौँ, यहाँसम्म त ठिकै थियो। त्यसपछि फल आयो, एउटा दुईवटा एकदमै बिग बियरिस क्यान्डल फर्मेसन भयो। यहाँ एउटा बायर्स आए तर माथिसम्म लान सकेन, फेरि फल आयो। त्यसपछि फेरि पनि 2 दिन रेड क्यान्डल फर्मेसन भयो र लगातार 7-8 दिन घटिरहेको नेप्से, सरी एक दिन बिग पोजिटिभ क्यान्डल फर्मेसन हुन्छ। त्यसको नेक्स्ट डे यहाँ एउटा इन्डिसिजन क्यान्डल हुन्छ। हाम्रो फर्स्ट सपोर्ट भनेको यो लेभल थियो, this was our first support level. त्यसपछि यहाँसम्म आयो, फल आयो, फल आयो। त्यसपछि नेक्स्ट सपोर्ट भनेको हाम्रो यो लेभल थियो, यो भनेको हाम्रो नेक्स्ट सपोर्ट लेभल थियो। यहाँसम्म आयो, फल आयो नेक्स्ट सपोर्टसम्म। त्यसपछि मार्केट एउटा एग्रेसिभ तरिकाले बढ्यो र नेक्स्ट डे इन्डिसिजन क्यान्डल बनायो अनि यो डाउन ट्रेन्डलाई टच गर्छ। एज we know NEPSE एकदमै एग्रेसिभ तरिकाले बढेको छ, सो डाउन ट्रेन्ड लाइनले रेसिस्टेन्ट लेभलको काम गर्छ। अलवेज रिमेम्बर, मार्केट एग्रेसिभ तरिकाले बढेको छ भने डाउन ट्रेन्ड लाइनले रेसिस्टेन्ट लेभलको काम गर्छ। यहाँ हेर्नुहोस्, यहाँबाट हामीले डाउन ट्रेन्ड लाइन तान्यौँ, त्यसपछि मार्केट यहाँसम्म फल आयो, यहाँसम्म आयो। त्यसपछि एउटा यो पनि रेसिस्टेन्ट लेभल थियो जुन कि हामीले इग्नोर गर्यौँ। मार्केट रेसिस्टेन्ट अथवा डाउन ट्रेन्ड लाइनबाट रिजेक्सन खाएर फल आयो जुन कि हामीले यहाँ बेच्नुपर्ने। Most of the smart trader यहाँ मिस भएको छ भने यहाँ प्रफिट बुक गरेका होलान्, तर हामीले यहाँ बुक गरेनौँ किनभने मार्केट धेरै घटिसकेको छ, सबै पोजिटिभ छ, अब मार्केट पक्कै पनि रिभर्स हुन्छ भन्ने एक्सपेक्टेसनले हामीले यहाँ बुक गरेनौँ र त्यसपछि फेरि पनि फल आयो र फल आउँदा एकदमै एग्रेसिभ तरिकाको फल आयो। Then फेरि एउटा ग्रिन क्यान्डल फर्मेसन हुन्छ अनि रेड क्यान्डल फर्मेसन हुन्छ नेक्स्ट डे, फेरि माथिबाट रिजेक्सन आउँछ र फल वाज कन्टिन्यू। यो मेन सपोर्ट भनेको लास्ट सपोर्ट भन्दा नि हुन्छ, यो सपोर्ट एरियाबाट मार्केटले रियाक्ट गरेको छ। नेक्स्ट अब योभन्दा नेक्स्ट सपोर्ट भनेको यतै हुन्छ, डाइरेक्ट 2200को लेभल हुन्छ, 2200को एरिया हुन्छ नेक्स्ट सपोर्ट चाहिँ। सो मार्केट यहाँबाट रियाक्ट गरेको छ, अब के कस्तो हुन्छ त्यो पछिको कुरा हो। ओभरअल हेरौँ, मार्केट फल आउँदा हामीले यहाँ प्रफिट बुक गरेनौँ किनभने सपोर्ट ब्रेक गरेको छ, यहाँनिर बुक गरेनौँ, ठिक छ, यहाँसम्म नै ठिक छ। त्यसपछि यो सपोर्ट पनि ब्रेक गर्छ, यतै हामी अलर्ट भएर बस्नुपर्छ। मार्केटले अब सेल अपर्च्युनिटी दिन्छ त्यति बेला निस्किनुपर्छ भन्ने कुरा त्यसरी नै बुझ्दा हुन्छ। मार्केट यो लेभलसम्म आयो, त्यसपछि फेरि फल आयो। As this was the down trend line, so हामी यति प्रफिट बुक गर्नुपर्ने थियो बट गरेनौँ हामी, सो नोट this mistake. अनि त्यसपछि यो सपोर्ट फेरि पनि ब्रेक गर्छ, त्यसपछि हाम्रो एक्सपेक्टेसन के हुन्छ भने this is the strong support level, अनि यहाँबाट मार्केट पक्कै पनि बाउन्स गर्ने नै छ, ठिक छ। अनि त्यसपछि मैले नि ग्रुपहरूमा यस्तै भनिरहेको थिएँ, यो भनेको स्ट्रङ सपोर्ट लेभल हो, अब मार्केटले ठ्याक्कै अपोजिट गरेको छ, यहाँबाट फेरि माथि गयो, त्यसपछि फेरि एउटा रिजेक्सन आयो, रिजेक्सन नराम्रो रिजेक्सन आएको छ, फल एकदमै नराम्रो तरिकाले फल तलैसम्म आएको छ भनेको मेन सपोर्ट।
यहाँ लास्ट सपोर्टसम्म नै फल आयो। If market धेरै बढेको छ भने डाउन ट्रेन्ड लाइनले रेसिस्टेन्ट लेभलको काम गर्छ र डाउन ट्रेन्ड लाइन टच गर्दा हामी प्रफिट बुकिङ गर्नुपर्छ। यहाँ मिस भएको प्रफिट यहाँ पनि हामी बुक गर्न सकेनौँ, किनभने धेरै घटिसकेको छ, अब कति नै घट्छ र भन्ने एक्सपेक्टेसनले हामी यहाँ पनि मिस भयो। त्यसपछि फल आयो, फेरि पनि फल आयो। लेसन टु लर्न। कतिजनाले मैले मिस्टेक्सहरू एक्सप्लेन गर्दै गर्दा लेसन फाइन्ड गर्नुभयो होला। Okay, let me explain this in very short. अब अपकमिङ डेजहरूमा हामी कसरी रिटेल ट्रेडर साइड नबसी टप 10 ट्रेडर साइडमा बस्न सक्छौँ अथवा how we can be a smart trader। पछाडिको भिडियो बुझ्नु भएको छैन भने एकचोटि फेरि रिपिट गरेर हेर्नु होला। अगाडि म एकचोटि फेरि सरसरी how to avoid mistake भन्ने कुरा म एकचोटि सरसरी एक्सप्लेन गरिदिन्छु है त। सो अब कसरी हामी ट्र्यापबाट बच्न सक्छौँ? Number 1, book profit at high, specially if market unhealthy तरिकाले बढेको छ र माथि रेसिस्टेन्टबाट रिजेक्सन साइन देखाएको छ भने either book your profit at that area or use trailing stop loss to cut profit। Number 2, RSI र म्याक्डी जस्तो इन्डिकेटर्सले सेल सिग्नल दियो भने don't ignore it, specially अहिले जस्तोको र्यालीमा आरएसआई 70 माथि छ भने त्यति बेलादेखि नै हामी अलर्ट भएर बस्नुपर्छ र म्याक्डीले जति बेला सेल सिग्नल दिन्छ अथवा स्ट्रेन्थ विक हुन्छ, त्यति बेला नै हामी एकदमै अलर्ट भएर बस्नुपर्छ। Number 3, respect resistant level। Market धेरै बढेपछि फल आउँछ र डाउन ट्रेन्ड लाइनले रेसिस्टेन्ट लेभल आइडेन्टिफाई गर्न हेल्प गर्छ। So we can use down trend line to identify the resistant अनि रेसिस्टेन्ट लाइन टच गर्छ भने we can exit from there। Number 4, watch trend reversal like moving EMA 6 days and 15 days। 6 days चाहिँ एकदमै सर्ट टर्मको लागि र 15 डेज ट्रेडिङको लागि, स्ट्रङ मुभको लागि। And the most important, risk management plan हुनुपर्छ। Use trailing stop loss to clear exit strategy. Remember, market doesn't care about your age, your qualification, your experience, your capital, nothing. मार्केटले हाम्रो इमोसनलाई मतलब गर्दैन। Follow these simple steps which will help you in your trading journey. Be that top 10% trader who make profit from 90% people। आजैबाट एउटा फिक्स इन्ट्री र एक्जिट स्ट्राटेजी बनाउनुहोस्। Thank you everyone for watching. See you in the next video and don't forget to stay smart, stay disciplined, stay profitable.